2080 भाद्र 12 गते मादक पदार्थ सेवन गरी उसलाई निर्घात कुटपिट गरे।
Oh no.
उसको र उसको परिवारको बेइज्जत गरे। एक रातको प्रहरी हिरासतमा बसी भोलिपल्ट घर फर्किए। कुराकानी नहोस् भनी उसको मोबाइल फोन मैले नै फुटाएको थिएँ।
What? टाढैबाट देखे हरियो कुर्तामा सजिएकी पूर्णिमा जस्ती उज्याली उनलाई। मैले जुनमा कमी त्यति बेला देख्न थालेँ जब उनको सुन्दरता मेरो आँखा अगाडि छायो रे। 9 वर्षको उमेरमा प्रेम पत्र यो चाहिँ।
Oh my God! दुई क्लासमा पढ्दा दङ्गाली रक्स।
प्लिज तपाईँहरूको कन्फेसन चाहिँ पठाइराख्नु होला। यसै गरी नै हामी समेट्ने कोसिस गर्नेछौँ। अनि keep supporting, keep showering me with the love and support which I needed the most at the moment. Australia आइसकेपछि हामी सबै नेपालीको चाहना सपनाको सुन्दर घर बनाउने। यदि तपाईँ पनि त्यही सोचाइमा हुनुहुन्छ र कहाँ जाने, कस्तो घर बनाउने अनि घरको डिजाइन कोसँग लिने भनेर अन्यलमा हुनुहुन्छ भने हाम्रै नेपाली दाजुभाइले सञ्चालन गर्नुभएको क्यालिबर बिल्डर्स, उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ भिक्टोरियामा हुनुहुन्छ, क्यानबेरामा हुनुहुन्छ, सिडनीमा हुनुहुन्छ, चिन्ता लिनु पर्दैन। एउटा फोन कल गर्नुहोस्, उहाँहरू तपाईँहरूको अगाडि आउनुहुनेछ सम्पूर्ण डिटेल्स लिएर। राम्रो सुन्दर सपनाको घर बनाउनको लागि क्यालिबर बिल्डरलाई सम्झनुहोस्। के घर किन्ने सोचाइमा हुनुहुन्छ अनि थाहा छैन लोन कहाँबाट मिलाउने होला, कसलाई सम्पर्क गर्ने होला अनि ब्याङ्कले के लोन दिन्छ कि दिँदैन, यी आदि प्रश्नहरूको उत्तरको लागि ढुक्क भएर सम्पर्क गर्नुहोस् माइराज फाइनान्सलाई। यदि सिडनीमा हुनुहुन्छ र यी यस्ता सुविधाहरूको खोजीमा हुनुहुन्छ भने जेसन प्रधानजीलाई सम्झन सक्नुहुनेछ। यदि तपाईँ क्विन्सल्यान्डमा हुनुहुन्छ भने मिहिर श्रेष्ठजीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको हरेक फाइनेन्सियल समस्याको समाधानको लागि माइराज फाइनान्सलाई सम्झनुहोस्। अन एयर विथ साजको युट्युब च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। आज पनि म आइसकेको छु सजना, अनि अनफिल्टर्ड कन्फेसनको आजको यो ब्रान्ड न्यू एपिसोडमा मलाई साथ दिन आउनुभएको छ, आउनुभएकी छिन्। मैले चाहिँ उसलाई फर्स्टमा नै तिमी भनेर बोलाएँ, बहिनी भनेर। भेरी ब्युटिफुल सन्जु, तपाईँहरू सबैले एकदमै मन पराउनु भएको, all the way from Melbourne. Sanju, thank you so much for your time.
Thank you so much for having me here, Di. कति पछि finally, so glad to be here.
है, मैले कति समयदेखिको हो सन्जुलाई कुरेको, सन्जु प्लिज एकचोटि भेटौँ न भनेर कहिले पनि मौका मिलेन। फाइनली आज the day has arrived. I am so happy. अनि हाम्रो अडियन्सहरूलाई एउटा नयाँ कुरा चाहिँ मैले भर्खरै आज थाहा पाएको कुरा कि म दाङबाट हो, अनि guess what, this beautiful lady is also from Dang.
Yes, Dangali rocks.
यहाँ कस्तो भनेको, म त एकछिन त मलाई त्यो Fact नै डाइजेस्ट गर्न गाह्रो भयो भनेको।
Coincidence. है? कस्तो attach feel, different kind of attachment feel हुन्छ कि है, ऱ्यान्डमली है, all of a sudden. So
so happy. आज त म त्यो दुगुनी खुसी भन्ने टाइप जस्तै फिल भइरहेछ।
मलाई पनि यो के अरे साज उसमा गफ गर्न भन्दा नि दिदीसँग च्याट गर्न आइरहेको जस्तो फिल भइरहेछ।
अनि as usual Sanju is looking so beautiful. उसलाई मैले क्यामरामा, टिकटकमा, युट्युबमा देखेको भन्दा पनि naturally she so pretty.
Thank you.
कस्तो राम्रो मान्छे है जस्तो। आज त म नै मेरो यो एपिसोड चाहिँ पक्कै पनि एकदमै राम्रो हुन्छ भन्ने कुरामा मलाई कुनै डाउटै छैन। अनि
Same goes to you. You looking so pretty.
अनि दुईवटा कन्फेसन रिड गर्नेछौँ आज पनि हामी यो एपिसोडमा। सधैँ जस्तै आजको यो एपिसोडमा पनि हामी दुईवटा कन्फेसन रिड आउट गर्नेछौँ। र फर्स्टमा चाहिँ किनभने आज मेरो ब्युटिफुल बहिनी सन्जु मसँग भएको हुनाले सो सन्जु will start. अनि त्यसपछि सेकेन्ड कन्फेसन चाहिँ मैले रिड गर्नेछु।
Sanju, are you ready?
Yes, I am ready and so excited.
Let's go then.
Yeah, I always wanted to read someone's story and put my comments हुन्छ नि, अनि it's very nice. Thank you.
है But Sanju, तिमीले जुन त्यो यस्तो पोएट्रीहरू गरिरह हुन्छ नि टिकटकमा, I love it. तिम्रो भोइस कस्तो सुदिङ हुन्छ नि, तर अलिकति लामो भिडियो भइदियो हुन्थ्यो जस्तो फिल हुने कि कहिलेकाहीँ चाहिँ।
है। मोस्टली चाहिँ मैले चाहिँ अब यस्तो स्टोरीहरू आइरहेको हुन्छ नि मान्छेको भोगाइहरूबाट, अनि त्यहाँबाट चाहिँ म्यासेज आउँछ नि जुन कुरा चाहिँ त्यो चाहिँ पुल गरेर अनि यत्तिकै लाइक मैले त्यो रिराइट गरेर रेकर्ड गर्दिनँ कि यत्तिकै आउँछ फिलिङ्स अनि लेखिदिन्छु नि, त्यसमै भिडियो बोलिदिन्छु नि, त्यसमै भिडियो राख्छु कि।
त्यो सबै आफै नै लेखेको हो?
लाइक त्यो फेरि पेपरमा लेखेर होइन कि लाइक मेरो दिमागमा थट्स आयो अनि म यत्तिकै क्या मोबाइल भिडियो अन गर्छु अनि यसरी भोइस ओभर गर्छु अनि त्यसमाथि भिडियो राखिदिन्छु कि।
ए ओ वा, सही ट्यालेन्टेड मान्छे हो सन्जु।
सो होइन, it's just a feeling, sharing feeling.
Oh no, I love it. Can sometime the only thing I feel is अलिकति लामो हुन्छ नि, 15-20 मिनटको भएपछि अनि यस्तो सुत्दाखेरि पनि साइडमा बजाएर मजाले सुन्दै सुत्दा हुन्थ्यो जस्तो फिल चाहिँ हुन्छ। Maybe you can think about it.
Maybe I can think about it. मलाई कतिजनाले कमेन्ट म्यासेज पनि गर्नुहुन्छ लाइक हजुरको भोइसबाट यस्तो स्टोरीहरू लङ बनाउनु भनेर। We'll see in future, राम्रो भयो भने।
Yeah, why not? Alright, let's go to our very first confession.
okay.
ओहो, अस्ट्रेलिया त आइपुग्यो, तर नेपालमा हुँदा लाउने गरेको फेभरेट गोल्ड स्टार जुत्ता नै छुटेछ। यस्तो भइरहेछ हो, चिन्तै मान्नु पर्दैन। अब हाम्रो हिमालय स्टोरले अस्ट्रेलिया वाइड फ्री सिपिङ गर्दैछ। सो मन लागेको जुत्ता अहिले भर्खरै गएर हिमालय स्टोरको वेबसाइटबाट तपाईँले अर्डर गर्न सक्नुहुनेछ। अनि तपाईँले यो साइडमा देखिराखेको क्युआर कोड युज गरेर पनि अनलाइन अर्डर गर्न सक्नुहुनेछ। 20% डिस्काउन्ट पाउनुहोस् अनि त्यसमा पनि फ्री सिपिङ अस्ट्रेलिया वाइड। मजा आएन त सपिङ गर्नको लागि? अब चाहिँ गोल्ड स्टार जुत्ता छैन भनेर चिन्ता मान्नै पर्दैन। हामी सबै मिलेर नेपाली प्रडक्टलाई माया गरौँ है त।
यो कन्फेसन चाहिँ हामीलाई पठाउनु भएको छ नेपालदेखि। सुरु गरौँ है त।
ल गरौँ गरौँ, ready.
Ready? Ready to dig in?
ल,
Okay. म 9 वर्षको हुँदा श्री जनप्रभात माविमा कक्षा 2 मा पढ्न नयाँ भर्ना भएँ। त्यहाँ मेरो भेट एकजना युवतीसँग भयो। त्यहाँ सानै उमेरमा मैले उसलाई मन पराएँ। त्यहाँ उसको नाममा प्रेमपत्र लेखेँ र उसलाई उसको साथीको हातमा दिएँ उसलाई दिनको निम्ति।
9 वर्षको उमेरमा प्रेम पत्र यो चाहिँ।
Oh my God! 2 क्लासमा पढ्दा।
तिमी के कुरा याद छ तिमीलाई 2 क्लासको? मलाई त के याद छैन।
मलाई 2 क्लासमा मेरो बेन्चमा को साथी छ नेक्स्ट टु मी भन्ने पनि याद छैन दिजु।
म
Does this happen for real?
Literally दुई, I don't know, त्यो मेमोरी हुन्छ र 2 क्लासको मेमोरी यति ठुलो? I don't know, I don't even remember.
My God. होइन, Memories भए पनि, साथीहरू भए पनि त्यो लभवाला फिलिङ्स, त्यो एट्र्याक्सन टु अपोजिट सेक्स, त्यो त हामी एडोलिसेन्समा गएपछि, टिनेज भएपछि आउने खालको फिलिङ्स होइन र? Am I wrong? Like
खै कस्तो खालको है, प्रेम पत्र नै लेखेको रे?
that's so प्रेम पत्र लेखेको रे 2 क्लासमा पढ्दा अनि एकजना केटीलाई मन पराएर।
Okay, sure sure, अगाडि सुनौँ न के है।
Okay, let's continue. That sounds very interesting. अनि उसको साथी मार्फत प्रेमपत्र पठाए अरे। अनि त्यसपछि र केटीले पनि त्यही साथी मार्फत उसलाई प्रेमपत्र पठाइन्। एक वर्ष बित्यो, हामी 3 कक्षामा पुग्यौँ। उसको स्कुल परिवर्तन भयो। केही दिनपछि मैले नि स्कुल परिवर्तन गरेँ। ठिक 7 वर्षपछि मैले उसलाई फेसबुकमा भेटाएँ। एसएमएस गरेँ, रिप्लाई पनि आयो।
ए ओके,
भनेपछि 7 वर्ष भनेपछि
3 वर्षको, 3 क्लासमा हुँदाखेरि 10 इयर्सको हुनुहुन्थ्यो उहाँ, अनि छुट्टिनु भयो। अनि त्यसपछि 17 वर्षमा फेरि ब्याक भेट
भेटियो एसएलसी दिने टाइमतिर। ओके, अनि उसलाई आफ्नो फोन नम्बर दिएँ।
फेसबुकमा। ओके,
उसले फोन गरी। 2071 साल वैशाख 19मा हाम्रो भेट सोल्टी मोडमा भयो। Okay, रिप्याच ओल्ड लभर्स।
okay है।
ओके, के भयो त्यसपछि? बिस्तारै कुराकानी अघि बढ्यो, प्रेम प्रकट हुँदै गयो।
ओके, that means त्यो जुन केटी पहिला छुट्टिनु भएको थियो उहाँ पनि still she was still in love with this guy. अनि
उसले पनि ती 2 क्लासमा पढ्दाखेरि नै लभ लेटर पठायो केटालाई, रिप्लाई गर्यो।
ए
अनि then त्यसपछि उनीहरूले स्कुल चेन्ज गर्यो। And then after 7 years फेसबुकबाट भेट भयो अनि पर्सनमा पनि भेट भयो सोल्टी मोडमा।
फेसबुकबाट। ए, ओके।
त्यसपछि लभ फेरि कन्टिन्यू भयो।
Oh my God, interesting.
That's interesting. Okay.
Childhood love. Now they both are adult, होइन?
अँ।
पक्कै पनि 17, 18मा।
अँ, अँ, अँ। मेबी दुई क्लासमा चाहिँ यस्तो पनि हुनसक्छ, कहिलेकाहीँ दाइ दिदी अगाडिको मान्छेको इन्फ्लुएन्स भएर के त्यो लभ लेटर पठाएको गर्लफ्रेन्ड हुनुपर्छ भन्ने इन्फ्लुएन्स भएर म पनि गर्छु भने त्यो खेलेको टाइपले पनि पठाएको हुनसक्छ होइन त्यो एजमा, किनभने अनि पछि चाहिँ अब चाहिँ रियल एट्र्याक्सन भयो जस्तो छ।
अँ, हुनसक्छ। अह, तर स्टिल त्यो केटीले पनि मन पराउँदो रहेछ, होइन त? जसले गर्नुभएको थियो उहाँले मन पराउनु हुँदो रहेछ।
त्यही। अँ अँ अँ।
ए ल, नाइस नाइस, ल let's Continue.
okay. बिस्तारै कुराकानी अगाडि बढ्यो, प्रेम प्रकट हुँदै गयो। उसको र मेरो जात मिल्ने थिएन। ओ okay.
Oh no, हाम्रो नेपालमा फेरि जात भनेपछि सन्जु, not all the family, तर स्टिल अझै पनि छ।
And this case is extra complicated. म Sarki, ऊ बाहुनी।
Oh no. Oh my God, नेपालको त्यो जातीय विभाजनको हाम्रो यसो त्यो ऱ्याङ्कलाई हेऱ्यो भने पनि एकजना चाहिँ टपमा फिमेल हुनुहुन्छ सबैभन्दा माथि, बाहुन राम्रो मानिएको फर्स्ट वर्णको भनौँ न। अनि सार्की भनेपछि अब भन्नलाई त अब त्यस्तो वर्डहरू युज गर्नु हुँदैन, अछुत नै भन्छ नि त। अब we don't believe in that, तर कन्टेक्स्टमा चाहिँ
तर अहिले पनि सोसाइटीमा एक्सेप्ट गर्नलाई, इन्टरकास्ट म्यारेज एक्सेप्ट गर्नलाई अझै पनि एकदमै डिफिकल्ट हाम्रो सोसाइटीमा।
छ अझै पनि।
बाहिर आएर जति मान्छेले I don't care about यताउता भन्नुहुन्छ होइन, लाइक यहाँनिर हाम्रो इन्भाइरोमेन्ट त्यस्तो खाले छैन, तर ब्याक होम हाम्रै प्यारेन्ट्स, हाम्रै कम्युनिटी, हाम्रै रिलेटिभ्सहरूमा पनि त्यस्तो कुराहरू अझै पनि कन्टिन्यू भइरहेछ क्या दिजु, हुन्छ नि।
हो। हो हो,
एकदमै अब हजुरले सुन्नुभएको थियो थिएन त्यो रुकुमको स्टोरी?
थाहा छ नि मलाई। ओ my गड,
ओ my God, त्यो केटी भगायो भनेर लखेटी लखेटी मारेको अस्ति भर्खरै हो त्यो होइन।
लखेटी लखेटी मारेको।
त्यस्तो घटनाहरू अझै पनि भइरहेको छ क्या।
त्यही भएर लाइक हामीले बाहिर बस्ने मान्छेलाई चाहिँ ए no, we don't believe in caste system, कहाँ अहिले 21st century भन्छौँ, तर इन नेपालको त्यो उसमा चाहिँ स्टिल छ।
सो स्टिल छ। अनि फेरि मेन कुरा चाहिँ के छ भने नेपालमा हाम्रो मेन्टालिटी चेन्ज भए पनि हामी त बस्नुपर्ने त्यो सोसाइटीसँग छ नि त।
हो नि।
त्यो मेन्टालिटी मेरो डिफ्रेन्ट भए पनि त्यो सोसाइटीको डरले त्यो कुरालाई एक्सेप्ट गरेर अगाडि बढ्नै सकिँदैन क्या। यस्तो डर हुन्छ क्या सोसाइटीको, हुन्छ नि। That's the another factor जस्तो लाग्छ।
किनभने मान्छेले के भन्ला, अरूले के सोच्ला, भोलि म त्यही बाटो हिँड्नुपर्छ, भोलि म त्यही मन्दिरमा पूजा गर्न जानुपर्छ, मेरो छोराले घरमा अब तल्लो लेभलको सार्की भनेपछि पानी नछुल्ने अनि पानी नचल्ने भन्ने छ नि त। अनि त्यो बाउ आमाले कसरी फेस गर्ने? अनि त्यो बच्चादेखि नै फिदिन्छ क्या हाम्रो ब्रेनमा। अनि even though you want to change it for your daughter or for your son, त्यो जुन समाज छ नि त्यसलाई अगाडि हेरेर गर्न सकिँदैन।
एक्ज्याक्टली, त्यो समाज समाज हो क्या नेपालमा।
ओ नो।
हाम्रो सोसाइटीमा चाहिँ मेन कुरा चाहिँ समाज हो। आफ्नो डिसिजन, आफ्नो चोइस, आफ्नो right, what is wrong, what is right भन्नुभन्दा पनि फर्स्ट they think समाजले के भन्छ, त्यही कुराले नै इम्प्याक्ट पार्छ क्या हरेक मान्छेको लाइफमा जस्तो लाग्छ।
हो।
Okay, let's continue the story.
Yeah, let's continue this story.
Let's continue. Where do they go? उसले नेपाल, ओके, त्यसपछि ऊ बाहुन, ऊ म सार्की। उसले नेपाल ल क्याम्पसबाट बिएलएलबी गरी, म जम्मा एसएलसी पास मात्रै, कुनै मेल नै थिएन। ओके,
Oh no.
Another complication. अब उमेर पनि 27 लाग्यो, बिहेको कुरा आउन थाल्यो हामी बिच। ओके, अब उहाँहरूको रिलेसनसिप भएको लगभग 27 भने चाहिँ 10 वर्ष भइसक्यो, किनभने 17 वर्षको हुँदा उहाँहरूको रिप्याच भएको थियो, अनि फेरि कन्टिन्यू लभ पर्न थाल्यो। अहिले 27 वर्ष भइसक्नुभयो उहाँहरू।
भनेपछि almost 9 to 10 years
9 to 10 years love परिसक्यो उहाँहरूको।
they are in relationship for that long time.
That
Now त्यो समय भनेको मायामा मान्छे पुरै भिजिसकेको छ, अब छोड्न पनि
पुरै भिजिसक्यो आधा। 10 वर्ष भनेको त आधा, लाइक पार्ट अफ, तपाईँ 27 वर्षको हुनुहुन्छ, 10 वर्षमा कोहीसँग रिलेसनसिपमा हुनुभयो भनेको like you have spend your half of your life with that person.
हो नि। Correct, exactly.
Okay, अनि त्यसपछि अब उमेर पनि 27 लाग्यो, बिहेको कुरा आउन थाल्यो हामी बिच। उसले न परिवारलाई त्यागेर मसँग भागी बिहे गर्न सक्ने, न मलाई छाडेर अगाडि बढ्न सक्ने।
Oh no, no, no.
त्यही हो सोसाइटी।
माया गर्छ तर कसरी जानु फेरि? 27 भनेको एउटा यस्तो एज हो जति बेला मान्छेको ब्रेन डेभलपमेन्ट भइसकेको हुन्छ, सोच्ने शक्ति डेभलप भइसकेको हुन्छ। कसरी लिने त्यत्रो ठुलो decision?
Exactly.
How I'm going to leave this guy behind and marry with someone which my parents want or after 10 हो नि बिचरा।
After 10 years of togetherness. अनि फेरि 15-16 वर्षको उमेर भएको भए चाहिँ प्यारेन्ट्स, करियर, फ्युचर, रेस्पोन्सिबिलिटी सोचिँदैन, भागिन्थ्यो।
बा भागिदिन्छु हो नि।
तर 27 वर्ष पुगिसकेपछि मान्छेलाई त्यो फेजमा आउँछ कि जस्ट लभ र partner is not only thing in life भन्ने टाइपको हुन्छ नि, त्यो सोचिन्छ क्या सबै कुरा।
हो नि। Oh my God, कसरी अब के हो नि।
So situation is getting complicated here. Okay. उसले न परिवार त्यागेर मसँग भागी बिहे गर्न सक्ने, न मलाई छाडेर अघि बढ्न सक्ने। सधैँको झगडा हुन थाल्यो। उसको दिमागी हालत बिग्रिँदै गएको महसुस हुन थाल्यो मलाई।
ओ
अनि म भन्न थालेँ, मलाई छोडिदेऊ, तिमी आफ्नो परिवारको रोजाइमा बिहे गर, नयाँ जीवन सुरु गर।
कहाँ इजी हुन्छ after that long time, specially केटीहरू emotionally when you have invested yourself to someone for that long time, कसरी छोडेर अर्कोसँग बिहे गर्ने?
Exactly. Exactly. 10 वर्ष। I can totally relate myself.
Same your love story.
Exactly. 10 वर्षसँगै हुनु भनेको like he's like my मेरो family, he's already my home हुन्छ नि, he's already my best friend, my partner.
Correct.
I have already dreamed about having kids, getting married, building a house and everything in that 10 years, you know?
Everything हो नि। सन्जुको मैले एउटा भिडियो हेरेको थिएँ, मलाई ठ्याक्कै कस्तो कनेक्ट भयो कि त्यो जुन हाम्रो सन्जुको husband, a very handsome good looking guy, मेरो ज्वाइँ साहब, सन्जुले भनेको थियो जति मामुले हेर्सेको छ नि रितनलाई मैले त्यति नै हेरेको छु, मैले नै हुर्काएको हो भनेर भनिरहेको थिएँ नि।
Controversy.
Which is so true के नि, यसमा पनि म्याच हुन्छ हो कि नै?
Exactly. अनि कन्ट्रोभर्सी देख्छ न, कन्ट्रोभर्सी त्यो डायलगले my God आमासँग कम्पेयर गर्यो, blah blah blah.
I know.
All I was telling is एउटा आमाले एउटा केटा मान्छेलाई जन्म दिन्छ, हुर्काउँछ, बढाउँछ। एउटा उसलाई मैले 16 वर्षको हुँदा भेटेको, लिटरली दारी जुङ्गा पनि आएको थिएन। What we gonna do in life, how we gonna go ahead, के पढ्ने, के गर्ने, करियर के पनि थाहा छैन हामीलाई, होइन?
उसलाई केही थाहा।
अनि that time we met together each other, हामी एकअर्काको फ्लजलाई होइन एक्सेप्ट गरेर, एकअर्कालाई गाइड गरेर, अनि सँगै सपना देखेर, मेहनत गरेर अगाडि बढेर 10-12 वर्ष त्यहाँसम्म आएर त्यस्तो इन्डिपेन्डेन्ट भएर हामीले त्यो स्टेप लिएको हो नि त।
You guys grow together. Correct.
अनि I had that confidence to say he was a young boy but I made him a man. That's what I wanted to say.
Yeah.
But people, oh my God, आमासँग कम्पेयर गर्यो, आमाले जस्तै जन्माएको हो यहाँ त्यहाँ।
हो। You have no idea how much it costs mom to raise a kid भनेर बिचरा यति बुली भयो।
I know, I totally understand that, totally understand that. मैले मम्मीको त्यो ठाउँ लिन खोजेको पनि होइन, तर एउटा आमाले जसरी एउटा बच्चालाई हुर्काएर एडल्ट बनाउँछ, एउटा असल पार्टनरले उसलाई यङ म्याच्योर Man बनाउँछ होइन, because womens play such important roles in men's life होइन?
Correct. या थाहा छ त्यो हाम्रो नेपाली धर्मशास्त्रमा पनि लेखिएको छ कि, हुन त फेरि कतिपय कुरामा म एग्री गर्दिनँ होइन, के भन्छ भनेपछि एउटा वाइफ, एउटा श्रीमती भनेको यस्तो हुन्छ अरे जसले चाहिँ माया उसको मम्मीले गरेको, आमाले गरेको जसरी माया गर्छ अरे, प्रोटेक्ट गर्छ अरे आफ्नो बाउले अथवा बाबाले कसरी प्रोटेक्ट गर्नुहुन्छ हस्बेन्डलाई, अनि सी मेक्स that boy अरू केटालाई चाहिँ एउटा म्यान बनाउनमा उसले एकदमै ठुलो कन्ट्रिब्युसन गरेको हुन्छ अरे के।
Exactly.
अनि त्यसको रिटर्नमा चाहिँ हस्बेन्डले अथवा श्रीमानले चाहिँ मैले तिमीलाई लाइफ लङ प्रोटेक्ट गर्नेछु, मेरो मायाले, सम्मानले, समाजबाट तिमीलाई अब दिनुपर्ने इज्जत हुन्छ कि परिवारबाट दिनुपर्ने इज्जत हुन्छ कि, त्यो दिएर म तिमीलाई प्रोटेक्ट गरेर राख्छु भन्छ अरे। हाम्रो धर्मले त्यो सिकाउँछ अरे। So if we consider that अनि
हो त, त्यही त। अनि anyway,
anyway, let's go back to the confession.
कहाँ पुग्यो हामी? So it was interesting to discuss. अनि त्यसपछि उनीहरूको चाहिँ झगडा बढ्न थाल्यो। परिवारको अब रोजाइ अनुसार बिहे गर भन्न थाल्यो केटाले चाहिँ। केटीलाई एकदमै गाह्रो भयो मेन्टल्ली, न उसलाई छोड्न सक्ने न घर परिवार छोड्न सक्ने अवस्थामा पुगेको भएर होइन। अब के हुन्छ त्यसपछि?
उसले भन्थे, म तपाईँ बिना मर्छु। उसले निर्णय लिन सकिन जीवनको, आखिर म बाध्य भएँ अब प्रेम त्याग गर्न। ओह, ओके, सो गुड।
ओ
किनभने माया पाउनु मात्रै एचिभमेन्ट होइन, त्याग्नु पनि एचिभमेन्ट हो उसको लागि, अर्काको लागि, त्यसमा खुसी छ भने भन्छन्।
होइन।
I think he is gonna do that.
Oh no, I have a big fear for that girl. केटा मान्छेहरूको मुटु बलियो हुन्छ नि त, they can make that decision and leave and then forget everything.
Exactly. Exactly.
तर केटी मान्छेहरूलाई चाहिँ अलिकति हिल हुन, रिकभर हुन टाइम लाग्छ। I'm so worried now what's gonna happen है।
Recover भन्दा पनि दिजु, once she has invested emotionally, physically and everything on somebody, she can move on, be with someone else, तर she will never get out of that chapter of her life जस्तो लाग्छ मलाई चाहिँ।
Very difficult है। Let's read अगाडि के छ।
त्यो if त्यो ट्रुली लभ स्टोरी लभ छ भने क्या, त्यस्तो फिल हुन्छ है मलाई चाहिँ। ओके, let's see के भयो, के हुन्छ है त अब। त्यसैले 2080 भाद्र 12 गते मादक पदार्थ सेवन गरी उसलाई निर्घात कुटपिट गरे, उसको र उसको परिवारको बेइज्जत गरे।
No. Oh no.
एक रातको प्रहरी हिरासतमा बसी भोलिपल्ट घर फर्किए। कुराकानी नहोस् भनी उसको मोबाइल फोन मैले नै फुटाएको थिएँ।
What?
No, मैले एक्सपेक्टै गरेको थिएन यो ट्विस्ट आउँछ भने।
No! त्यस्तो माया गर्छु भन्ने मान्छेले उसलाई कुट्यो नै फिजिकली।
फिजिकल्ली निर्घात हुने गरी कुटपिट गरे रे, घर परिवारको बेइज्जत गरे रे, फोन फुटालिदिए रे, just to get her away, push her away.
Oh no, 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 no.
Do you think it's a right step to take?
No, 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 no. There's no way you can hit someone who you have loved for such a long time.
Exactly.
अनि त्यो right way पनि no, no, that's a red flag.
That's a red flag.
I don't think he has a genuine.
That's a huge red flag. यदि उसलाई साँच्चीकै उसलाई टाढा पठाउनु थियो, they are 27 years old. They can sit down and have a good communication. They know each other for 10 years.
Yeah, and get separate.
होइन, good सँगै बसेर गुड कम्युनिकेसन गरेर यसरी हामी भएर हुँदैन, अब हाम्रो यसरी फ्युचर छैन, होइन, I can move on, you have to move on as well भनेर प्रपर कन्भर्सेसन गर्न सकिन्छ नि त।
No, Sanju, I don't agree. Correct.
They are not teenager like 14-15 years old, hot blooded.
Of course नि, अनि why you will go and hit someone? त्यस्तो कति धेरै तरिका छ नि, तिमीले भनेको जस्तै बसेर।
त्यो त too dramatic, this is too dramatic भयो यो way of taking action. If yeah, I'm sorry to say this, but the thing you did, I don't think it's right in any way.
No, no, no. I don't think. No, it's completely wrong. I do not support it. Even though you had a good intention, but no, that does not justify that you will let, yeah, you will hit someone.
That does not justify. And you might have done त्यो उसलाई पुस गर्नको लागि, टाढा हटाउनको लागि, what ever त्यो गर्नको लागि भए पनि तिमीलाई घृणा गरेर ऊ अगाडि बढ्नुको साटो उसको दिमागमा के चल्छ एज अ वुमेन, मेरो अन्डरस्ट्यान्डिङ चाहिँ उसको दिमागमा के चल्न सक्छ भन्दाखेरि उसले तिमीप्रति गरेको मायामा चाहिँ घृणा हुन्छ, यस्तो यस्तो मान्छेलाई मैले यत्रो वर्षसम्म इन्भेस्ट गरेँ भनेर रिग्रेट डेभलप हुन्छ उसको लागि लाइफ टाइमको लागि।
Whatever, whatever. हो, करेक्ट.
हो कि होइन भन्नु त दिजु?
हो नि, एकदमै। कस्तो खालको सोचाइ कहाँबाट आयो होला त्यस्तो सोचाइ?
Exactly.
That's disgusting है।
Don't do this.
No,
Don't do this if you are watching it.
No.
Okay, त्यो भयो। त्यसपछि असोज 5 गते फेरि म उसको घर पुगेँ। यो भएको चाहिँ भाद्र 12 गते यस्तो इन्सिडेन्ट भयो।
भदौ अनि असोज भनेपछि
असोज 5 गते म फेरि उसको घर पुगेँ। खबर बुझ्न ऊ अब अघि बढ्ने तयारीमा थिए।
कस्तो खालको अलिअलि साइको जस्तो लागेन?
मलाई
कुटेको छ त्यसरी, फ्यामिलीको बेइज्जत गरेछन्, घरमा जाने हिम्मत फेरि कहाँदेखि आयो नि?
अनि घर सुन्नु न यहाँ, अनि फेरि के भन्दैछ हेर्न, त्यसैले म एक अन्तिम अँगालोमा बेरेर म फर्किएँ।
What?
कसरी अँगालोमा बेर्छ त्यत्रो पिटिसकेपछि?
कसरी? म भइदिए त मेरो छेउमा आउने होइन कि म कुटिदिन्थेँ होला मैले त। कस्तो what?
Exactly, like यो चाहिँ पुरा त्यो हुन्छ नि साइको लभर्सहरू हुन्छ नि, त्यो हुन्छ नि पुरै क्रेजी साइको लभर्स के टक्सिक खालको हुन्छ नि।
No. अनि घरमा गएर उसलाई हग गरेर अनि त्यो केटीले के भयो केटीले?
She later do that?
No, I think she was by this time I think she was scared of him.
अब चाहिँ यसलाई मैले ठिकै छ, बरु घरमा आऊ, ठिकै छ, हग गर, लास्ट अन्तिम बाई बिदाई, जाऊ तिमी अब भन्ने स्टेजमा थियो होला सायद। जो पनि हुनुहुन्थ्यो उहाँ चाहिँ त्यो सिचुएसनमा हुनुहुन्थ्यो होला।
Exactly. Oh God, that's very, कोही केटी मान्छे पनि जान नपरोस् यो बाटो, यो थ्रुबाट भन्छु म त, होइन?
या,
त्यसैले अनि त्यसपछि असोज 1मा चाहिँ फर्किए अरे, अँगालोमा बेरेर फर्किए। अनि त्यसपछि अक्टोबर 2023मा चाहिँ उसको बिहे भयो।
ओ my God, केटीले बिहे नै गर्यो अरू कुनै मान्छेसँग?
She moved on. She moved on.
ए okay, of course she will do that.
She will do that. अब केटाको पनि गोलै त्यही थियो, होइन?
अँ।
She does that. Okay, ठिकै छ अब।
ठिकै डिसिजन गरेन होइन सन्जोग?
ठिकै ठिकै डिसिजन गर्यो, तर अब म फेरि अलिकति डिप जान्छु दिजु, इमोसनली र साइकोलोजिकली कुरामा चाहिँ, होइन? ठिक त गर्यो, अब त ऊ कुन मेन्टल स्टेटमा हुँदाखेरि गर्यो भन्ने कुराले पनि म्याटर गर्छ कि फेरि। If she just doing to get away from that past trauma or the relationship or doing to start the new life भन्ने कुरामा भर पर्छ क्या अब।
Or she genuinely, yeah. I hope second option होला, किनभने when त्यो फिजिकली उसले जब आएर हिटसम्म गरिसक्यो भने I think she lost it that time कि मैले कस्तो मान्छेसँग आफूलाई उ गरिरहेको छु, I need to think about the second option, I need to move भन्ने कुरा फिल भयो होला, I hope, and I hope she will not, yeah.
I hope so. True. If she's mature, she will have think it that way. I hope she does. Okay. Let's see what happens. अनि ऊ युकेमा LLM पढ्न गई। Very nice. She's educated and okay. I think option two will is gonna suit her.
Study पनि further, yeah. So उसले बिहे गर्यो अनि बिहे गरेपछि आफ्नो हस्बेन्डसँगै युके गएर now she is continuing her further study. Oh, good.
LLM masters गर्नलाई गए। उसको मनमा मेरो लागि रिस, बदला, घृणा पैदा गराउन यो सब गर्नुपर्ने थियो। जे सही लाग्यो मैले गरेँ। आज ऊ मसँग भएको भए उसको परिवार धेरै लज्जित हुनुपर्थ्यो। आफन्ती, यो समाजको अघि उसको भविष्य अनि पनि अन्यलमा हुन्थ्यो। म एकजना गुमाएर परिवारको खुसी मिल्यो, इज्जत, भविष्य मिल्यो उसलाई। त्यही हो, अब त्यही अघि हामीले डिस्कस गरेँ कि समाज, यो सबै हुनुको पछाडि के छ?
समाज छ।
समाज। यदि समाज हुन्थेन, जातपात हुन्थेन भने यो इस्यु, यो ब्युटिफुल लभ स्टोरी यहाँसम्म, यो सिचुएसनसम्म, यस्तो ट्रमेटिक इभेन्टसम्म, यस्तो टु हार्ट ब्रोक हुने सिचुएसनसम्म आउँदै आउँथेन।
एन्ड अगेन हामीले त्यो एजुकेटेड दुईवटा यङ कपाल छ and they still consider to keep that समाज in front of their happiness.
That's another fault.
हेर, दुईजनाको कस्तो राम्रो लाइफ हुन्थ्यो होला।
Exactly. नेपालमै सस्टेन गर्न नसके पनि त्यो समाजमा, होइन, they could have escape from there for a while, do their good in their life, होइन?
सो स्याड है।
समाजले त्यो परिपाटी बनाइदिन्छ, बाध्यता बनाइदिन्छ। त्यो बाध्यतालाई एक्सेप्ट गरेर आफूले आफ्नो भएको एउटा लाइफ कम्प्रोमाइज गर्नु चाहिँ झन् ठुलो गल्ती हो जस्तो लाग्छ मलाई चाहिँ।
हो नि, स्पेसली अहिलेको जेनेरेसन हो।
Exactly.
That's fine, go overseas or even नेपालमा पनि कति धेरै इक्जाम्पलहरू छ त अहिले।
Just stay out of contact होइन?
या,
अब गाउँमा हाम्रो जस्तो अरू अरू जिल्लामा छ भने काठमाडौँ गएर बस्ने, अर्को ठाउँमा गएर बस्ने, थोरै पैसा कमाएर भने दुःख गर्ने आफूले, होइन?
चाहेको भए सोल्युसन अरू पनि हुन सक्थ्यो, तर त्यो गिभअप गरेको हो क्या Sanjay.
हुन्छ। Give up, it's a give up.
I can not fight against this whole community, this whole society, I rather give up. अनि हेर बिचरा अब केटी युके, केटा नेपाल।
Give.
अनि
अनि कतिवटा हाम्रो इक्जाम्पल पनि त छ नि त फेरि सोसाइटीमा। इन्टरकास्ट म्यारिज फर्स्ट कुरा उनीहरूको फर्स्ट मात्रै होइन नि त, त्योभन्दा अगाडि पनि कतिवटा हुन्छ नि इन्सपाइरिङ पिपुलहरू पनि छ नि त, जसले इन्टरकास्ट म्यारिज गरेर सक्सेस भएर पछि फ्यामिलीले पनि एक्सेप्ट गरेर उ गरिरहेछ।
हो नि।
सोसाइटी पनि त्यहाँनिर एक्सेप्ट नगरे पनि बाहिर हुन्छ नि बुझ्ने मान्छेहरूले, उ गर्ने मान्छेहरूले त पोजिटिभ वेमा गइरहेको छ नि त।
अनि फेरि यस्तो हो क्या सन्जु, सोसाइटी भनेको को हो? हामी जस्तै एउटा एउटा इन्डिभिजुअल मिलेर नै सोसाइटी बन्ने हो नि त।
Exactly. Exactly. Exactly.
Let's change from our self. You start, I will start and someone else will follow us and that's how it will change भन्ने कुरा हामी बुझ्दैनौँ क्या।
त्यही अनि बुझ्दैन। अनि they accepted it, भोलि अर्कोले एक्सेप्ट गर्छ, अर्कोले एक्सेप्ट गर्छ, अनि it's never gonna get change.
हेर, Correct.
हो कि होइन भन्छु त?
Very sad, very sad, very dark part of our Nepali society है।
नेपाली सोसाइटी अनि this mentality as well है, Overall.
Mentality as well overall.
Okay, अनि त्यसपछि पछिको लागि भविष्य, उसलाई भविष्य मिल्यो मैले एकजनालाई छोडेर। पछिको लागि उसलाई सही भए नि त्यति बेला मैले जे गरेँ उसलाई ठुलो चोट पुगेको थियो। That's right. कसरी माफी मागौँ भन्ने सोचिरहँदा यो एयर विथ साजको भिडियो एफबीमा देखेँ।
यो अनिर विथ साजको भिडियो एफबीमा देखेँ।
सबै कुराको लागि उसँग माफी माग्न चाहन्छु। जे गरे उसकै भविष्य खुसीको लागि गरे र सोध्न चाहन्छु मैले दिएको नयाँ जीवनमा कति खुसी छौ?
कस्तो क्या, I am upset and I'm happy as well. At this he realized that whatever he did, it was not good. तर उसको इन्टेन्सन चाहिँ ठिक थियो नि त, उहाँले जे पनि गर्नुभयो।
इन्टेन्सन राइट थियो, उसको खुसी सोचेर गर्नुभयो, तरिका गलत थियो र अर्को तरिका अपनाएर अलिकति रिस्क लिएर पनि जिन्दगी सँगसँगै अगाडि बढाउन सकिन्थ्यो।
तरिका चाहिँ गलत थियो। Correct.
अनि अर्को कुरा दिजु, I think उसले छोडिदियो, नयाँ हस्बेन्ड बिहे भयो, ऊ युके गयो, सबै कुरा राम्रो भयो भन्दैमा, लाइक आउटसाइडबाट राम्रो भयो भन्दैमा
We don't know.
we don't know, we can't say that she is happy because she have given her emotions, love and everything to someone for 10 years.
No, we don't know.
होइन, leaving that person behind and starting a new life that might be happening from outside, तर मन हो नि त, मनको खुसी, मनको शान्ति हो नि त सबभन्दा ठुलो कुरा त होइन। ह्याप्पी ह्यापनिङ लाइफ हुनलाई त we can say that she is happy त्यो उसले गरेको त्यागले।
No. Yeah, I don't know तपाईँले के एक्सपेक्ट गरिराख्नु भएको थियो हामीबाट, तर तपाईँले अर्को बाटो पनि खोज्न सक्नुहुन्थ्यो चाहेको भए रिस्क लिएर। अघि सन्जुले भनेको जस्तै you could have find other way to fight against the community, to fight against this caste system. We don't want it. We don't believe it.
Exactly.
So त्यो गर्न सक्नुहुन्थ्यो। अब we don't know whether she is happy or not in her life, but we wish you all the best. तपाईँ अब चाहिँ अगाडि लाइफमा यस्तो मिस्टेक नगर्नुहोस् अनि hopefully she has find the happiness, होइन सन्जु?
Hopefully she have find the happiness, hopefully she has moved on. तर पनि जातीय कुरा भनेको हाम्रो समाजमा सयौँ वर्षदेखि भएको कुरा हो, तर इम्प्रुभ पनि हुँदैछ होइन। इम्प्रुभ हुँदै गर्दाखेरि हामीले यस्तै यस्तै एक्सन्सहरूमा, यस्तै यस्तै सिचुएसनहरूमा रिस्क लिएर नै परिवर्तन ल्याउने हो जस्तो लाग्छ मलाई चाहिँ, न कि त्यसलाई एक्सेप्ट गर्नलाई, कन्टिन्युटी दिनलाई झन् उल्टो त्यस्तो एउटा केटी मान्छेलाई, माया गरेको मान्छेलाई हात उठाएर उसको लागि राम्रो गरे भनेर त्यो गर्नु चाहिँ I think it's not absolutely 100% not right step to take.
करेक्ट। कन्टिन्युटी दिने हो नि। No.
So हामी जस्तो एजुकेटेड यङ अहिलेको जेनेरेसनको मान्छे चाहिँ अलिकति रिस्क लिएर होइन, अनि फाइट गरेर चाहिँ आफ्नो लाइफको लागि, आफ्नो लागि जे इम्पोर्टेन्ट छ त्यसको लागि चाहिँ फाइट गर्नुपर्छ जस्तो लाग्छ।
Change always comes from you भन्छु म चाहिँ। आफूले आफूमा नै चेन्ज ल्याउने हो and someone will follow you. You can not expect अरू मान्छेले आएर गरिदिन्छ भन्ने कुरा है।
Exactly.
Okay, a little sad story है।
Oh, I know, right? कस्तो wow.
अब चाहिँ मेरो कन्फेसन सुन्ने हो।
Okay.
तिम्रो कन्फेसनले चाहिँ मलाई एकदमै त्यो हुन्छ नि ब्लड बोइल।
कन्फेसन मेरो होइन, मैले पढेको कन्फेसन।
तिमीले पढेको कन्फेसन।
फेरि मान्छे सबजना oh my god Sanju intercaste love blah blah.
No, सन्जुको लाइफमा अलरेडी कन्ट्रोभर्सी, मान्छेहरूले अट्याक गर्ने धेरै हुन्छ।
Already enough छ।
Let's not do that. मसँग चाहिँ मेल हुनुहुन्छ सिडनीदेखि।
Okay.
Thank you so much male from Sydney. अनि उहाँको कन्फेसनको हेडलाइन चाहिँ म भित्र हराइरहेको म भन्ने थियो। अनि मलाई लाग्छ उहाँ चाहिँ एउटा पोएट्री लेख्न रुचाउने मान्छे हुनुहुन्छ होला।
हेडिङ्स हेर्दैखेरि सुन्दैखेरि थाहा हुन्छ।
अनि यति धेरै, it's of course love story. अनि उहाँसँग जो युवतीसँग उहाँ मायामा हुनुहुन्थ्यो नि, उहाँले यति धेरै बयान गर्नुभएको छ नि, तारिफ गर्नुभएको छ नि।
I wish कसैले मेरो लागि पनि त्यस्तै गर्थ्यो सन्जु।
Oh.
अनि तर एकदमै लामो छ, म सकेसम्म मिलाएर अलिकति छोटकरीमा पढ्ने कोसिस गर्नेछु, किनभने यो पढ्न थाल्यो भने चाहिँ 2-4 घन्टा नै लाग्ला है। I will try to read it out, सकेसम्म अलि मिलाएर है।
हस्।
सुरु गरौँ है त।
ओके।
मेल फ्रम सिडनी, म भित्र हराइरहेको म। अनि उहाँले अगाडि लेख्नुहुन्छ, लगातारको प्यानिक अट्याक अनि स्ट्रेस अट्याकको शिकार बन्दै गएसँगै त्यो बढिरहेको र टाइम टाइममा घट्ने गरेको स्ट्रेसलाई सम्हाल्न नसकेको मैले एक दिन इन्टरनेटमा इमेल हेरिरहेको थिएँ। अनि इमेल पढ्दै गर्दा नेपाल जाने सोच आयो। काखमा रहेको ल्यापटप हेरेँ अनि नेपाल जाने टिकट जम्मा 990 टु वेमा भेटेँ। त्यो पनि 1 घन्टाको ट्रान्जिटमा नेपाल। मनै खुसी भएर आयो। अनि काटिदिएँ टिकट पनि 2 हप्ता पछिको। ए गच्छी मान्छे चाहिँ। अनि अगस्त 26मा काममा चाहिँ पारिवारिक समस्या पर्यो है भन्दै 3 हप्ताको लागि नेपाल जानुपर्ने भयो भनेर ढाँटेर नेपाल जाने प्लान बनाएँ। म झुट बोलेर सही गरेँ वा गलत गरेँ थाहा छैन, तर मैले आफूलाई जोगाउन गरेको यो निर्णय सफल होला भन्ने चाहिँ मनमा लागिरहेको थियो। ओके, अलि धेरै स्ट्रेसफुल सिचुएसन रहेछ। अनि
I think that's good decision है। त्यो स्ट्रेस प्यानिक अट्याक भइरहेको थियो भन्दै हुनुहुन्छ नि त, अनि नेपाल गएपछि फ्यामिलीसँग भएपछि अलिक रिलिफ गुड फिल हुन्छ भनेर होला सायद।
I need a break भन्ने जस्तो भइरहेको रहेछ उहाँलाई। अनि 990 under 1000, very good deal, lucky you, very good deal.
Very good deal. Very exactly.
अहिले कति महँगो छ टिकट है।
कुन इयर के अरे, कुन ट्राभल एजेन्सी हो ना माग्नुपर्छ आफ्टर this.
Please video हेरिराख्नुहोस् अनि कमेन्टमा लेखिदिनु होला कुन चाहिँ ट्राभल एजेन्ट हुनुहुन्थ्यो, so that we can get the deal as well.
Yes.
So काममा झुट बोल्नुभयो, एकदमै फ्यामिली इमर्जेन्सी भयो, म जान्छु भनेर जानुभयो, which is really good होइन। अनि त्यसपछि मातृभूमिमा पाइला टेके र ढोके देशको माटोलाई। उत्साहमय थिएन मन, तर आशाका किरण भने मनमा पलाइरहेका थिए। जब यो पाउले देश छोयो, म जस्ता कैयौँ परदेशीहरूका आँखा रसाएका थिए। खाडीबाट आउनेलाई नेपालको अध्यागमनमा खाडीबाट नेपाल आउनेलाई नेपालको अध्यागमनमा गरिएको व्यवहार पनि घृणित थियो। आफ्नो देशमा छुट्टी मनाउन आएकाहरूलाई यतिसम्म नीच कार्य गरेर दुःख दिएको देख्दा आफ्नो राज्यलाई मनमा नै धिक्कारे अनि थुइक्क चोर सरकार पनि भने। ए एयरपोर्टमा
उसको फिलिङ्सहरू सेयर गरिरहनु भएको छ।
फिलिङ्स, मैले अघि भनेको थिएँ नि त, एकदम राम्रो राइटर उहाँ, शब्दहरूलाई एकदमै मिलाएर लेख्न सक्ने मान्छे। अनि एयरपोर्टदेखि बाहिर निक्लिँदै हुनुहुन्थ्यो अनि दुई चारवटा मान्छेहरूलाई, which is true पनि हुन्छ त्यो एयरपोर्टमा, त्यस्तो अभद्र व्यवहार गरेको देखेर एकदम चित्त दुख्यो उहाँलाई होइन। अनि अगाडि बढौँ है। लगेज लिएर बाहिर निस्किँदा त्यहाँको माहौलले भावुक बनायो। फुलका गुच्छादेखि रसाएर बसेका ती आँखा अनि ओठ वर्षौँदेखि नदेखेको आफ्नालाई भेट्दाखेरिको खुसीहरू छरपष्ट देखिन्थे। ती तस्बिरहरू मनमा राखेर आँखाले भएसम्म निहालेर म एयरपोर्टबाट बाहिर निस्किएँ। त्यो दिन अबेर भइसकेकोले मलाई चितवन जान सम्भव नै थिएन। म चितवनदेखि हुनुहुँदो रहेछ। त्यसैले भोलिपल्ट 6 बजेको बुद्ध एयरको टिकट काटेर एयरपोर्ट अगाडिकै होटलमा रात बिताएँ। बसेको होटलको नजिक रहेको बर्गर हाउसमा मोमो र सेकुवा खाएँ अनि लगभग रातिको 2 बजिसकेको थियो। म घडी हेर्दै निदाउनै सकिनँ। काठमाडौँमा चिसो पसिसकेको रहेछ, तर मनमा तातो भएपछि सिरक नै नचाहिने भएको रहेछ मलाई। कति कुरा लेख्न सक्ने मान्छे होला।
ओके है,
बाहिर चाहिँ चिसो थियो अरे, मनमा एकदम तातो भएको हुनाले सिरक नै चाहिएन अरे।
तातो भएर सिरक चाहिएन। पुरै साहित्यकार हुनुहुँदो रहेछ।
महान साहित्यकार हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि ठ्याक्कै बुद्ध एयर आयो, त्यसपछि उहाँले एकदमै लामो बयान गर्नुभएको छ, म बुद्ध एयरमा चढेँ अनि त्यसपछि अब उहाँको यात्रा सुरु भयो काठमाडौँको डोमेस्टिक एयरपोर्टबाट होइन। अनि बिहान 8 बजे उठ्ने भनी बोर्डिङ लिएर जहाजमा छिरियो। मनमा डर थियो कि मर्छु कि बाँच्छु भनेर।
है, त्यस्तो लाइक नेपालको अहिले नेपालको सिचुएसन डोमेस्टिक फ्लाइटहरूको त्यो सबै हामीलाई हुने डर, बाध्यता के, अप्सन पनि छैन।
डोमेस्टिक फ्लाइट डर। हो नि।
अनि ऊ पनि I can understand that feel.
हो, उहाँलाई चाहिँ अब सिडनीबाट काठमाडौँ पुग्दासम्म चाहिँ त्यस्तो केही भएन, तर बुद्ध एयरमा चढेपछि उहाँलाई डर लाग्यो।
भएन।
नेपालको डोमेस्टिक फ्लाइट उड्दै गर्दा नेपाल त देखिहालेँ, तर घर चाहिँ देखिन्न कि भन्ने डरले मनमा डेरा कस्यो। प्लेनमा रहेका अरू पनि आफ्ना आत्मा ढोग्दै थिए अनि कोही चाहिँ हनुमान चालिसा हातमै बोकेर मनको ढुकढुकीसँगै संवाद गर्दै थिए। ज्यानै त हो, माया सबैलाई लाग्ने हो पनि। अनि तीन विशाल डाँडो काट्दै भरतपुर झरी पश्चिम चितवनतर्फ लागे। गाउँमा 50 वर्ष मुनिका हातका औँलामा अटाउने मान्छे मात्रै रहेछन्। ओहो मेरो गाउँ, पुरै गाउँ नै विदेशी छ भन्ने मनमा लाग्यो। अनि आफ्ना साथीभाइ कोही पनि थिएनन्, झन् तनावको शिकार हुन्छु कि जस्तो लाग्यो गाउँमा पुगेपछि। भनेपछि
त्यस्तो छ है अवस्था अहिले।
भेरी स्याड।
साँच्चै हो।
तर त्यो साँच्चीकै हो नि।
साँच्चीकै हो कि दिजु। अस्ति होइन मलाई याद आयो, घरमा सोफा, नयाँ सोफा लिएको हाम्रो घरमा दाङमा, अनि त्यो सोफा उठाएर माथिको तलामा राख्नुपर्ने थियो, मेन ढोकाबाट गएन। अनि त्यो डोरी बाँधेर उठाएर माथि छतमा लगेर लानुपर्ने सिचुएसन आयो। त्यो डोरी बाँधेर उठाएर उता लानलाई बाबा त 55-60 वर्ष भइसक्नुभयो, सक्नुहुन्न। म पनि त्यत्रो सोफा उठाउन दुईजनाले, एउटा बलियो हुन्छ नि हट्टाकट्टा लक्का जवान भेटिएन क्या कोही पनि, कोही पनि छैन कि त्यो गाउँभरि कोही छैन कि दिजु।
अलि हट्टाकट्टा लक्का जवान मान्छे। ओ my God.
अनि त्यति बेला मलाई रियलाइज भयो कि कहाँ जाँदैछ हाम्रो सोसाइटी, हाम्रो ऊ भनेर, देश भनेर के।
तर
अनि भोलिपल्ट भिनाजुहरू आउँदै हुनुहुन्थ्यो उताबाट, सल्यानबाट, अनि तुलसीपुरबाट एकजना दाई, सल्यानबाट भिनाजु आएपछि बल्ल मिलेर सबजना मिलेर सब अनि तानेर राखेको कि। त्यस्तो छ क्या अवस्था अहिले, literally.
है very sad, Very sad है। कस्तो कि उहाँलाई पनि त्यस्तै भइरहेछ। अब गाउँ त पुग्यो तर आफ्नो उमेरको साथीहरू कोही पनि छैन।
कोही छैन।
50 वर्ष मुनिको मान्छेहरू हातमा गन्न मिल्ने छ भन्दै हुनुहुन्छ होइन। अनि त्यसपछि 1-2 दिन त उहाँको एकजना ओडी भन्नुभएको छ, साथीको सर्टकटमा नाम लेख्नु भएको छ। ओडीसँग आफ्नो तनाव साटे, तर पर्सिपल्ट के गर्ने भनेर मनमा छटपटी भइरहेको थियो। अनि यसै क्रममा पर्थमा बसेको साथीलाई फोन गरेँ। नेपालमा गएको छ, टेन्सन स्ट्रेस फ्री हुन्छु भनेर फोन गरिराख्नु भएको छ पर्थमा बस्ने साथीलाई।
यहीँको अनि है।
That's very sad. Let's see अगाडि के हुन्छ है। अनि उहाँले पर्थमा बस्ने साथीलाई फोन गर्नुभयो अनि उसले दियो टिन्डरको आइडिया। ल
नेपाल गएर बिचरा गरोस् पनि के, ऊ पर्थमा छ, साथीभाइ एक्लै बोर छ है।
के गर्ने त अब?
हामीले यहाँबाट सोच्दाखेरि के नेपाल जाने, मस्ती गर्ने, होलिडे मनाउने, रमाइलो गर्ने, आफन्ती गाउँघर साथीभाइहरू भन्ने सोचिन्छ नि दिजु, सोच आउँछ नि, तर it's totally different now.
अहिलेको उसमा कन्टेक्स्टमा त साँच्चै भन्यो भने आफू जाऊ अनि फ्यामिलीसँगै टाइम बिताऊ के, किनभने सबै साथीहरू व्यस्त छ अथवा प्राय बाहिर गइसकेको छ।
बाहिर एभ्री वान बाहिर, सबै बाहिर।
अब हेर न, मलाई चाहिँ I don't know whether we should laugh or not, तर it's so sad के।
हो, एक्ज्याक्टली।
बिचरा उसले चाहिँ के भन्यो, अब साथी म त्यहाँ आउनु सक्दिनँ, ल यो टिन्डर युज गर्न त भनेर। Let's move on है। अनि टिन्डर दिएको छ होइन, अनि
नेपालमा पनि टिन्डर भइसकेको छ अहिले, लाइक
I think so म भन्नुहुन्छ भने अब एप त हो नि होला।
होला।
अनि
मलाई चाहिँ थाहा थिएन, एडभान्स भइसकेछ नेपालमा।
म त पुरानो जमानाको मान्छे सम्झु, मेरोमा त केही पनि थिएन। याहु मेसेन्जर थियो, फेसबुक थियो।
म त पुरानो जमानाको त होइन, तर लभ चाहिँ पुरानै जमानामा परेको भएर टिन्डर सिन्डरको बारेमा चाहिँ खासै थाहा छैन।
आया God, modern love platforms.
Okay okay
So उहाँलाई चाहिँ टिन्डरको बारेमा केही पनि आइडिया छैन यार भनेर सोधेँ।
okay, let's see.
साथीले भनेको थियो क्या दामी दामी केटीहरू पाइन्छ, उनीहरूसँग कुरा गर, भेट भन्यो। अनि त्यति नै बेला सुरु भयो मेरो टिन्डर यात्रा।
टिन्डर यात्रा भनेपछि लामै गए जस्तो छ यात्रा।
हो।
ओके।
अनि ओके, सो मान्छे हेर यहाँ प्यानिक अट्याक भएर गएको मान्छे अब चाहिँ के होला जस्तो लाइफमा हल्का रोमान्सको तड्का लाग्दैछ है। अनि यति धेरै रुचि नहुँदा नहुँदै पनि गलत इन्फर्मेसन राखेरै भए पनि खोलिदिए अनि दबाउन थाले पानको पात राम्री परीहरूलाई, red heart, right swipe left swipe उहाँले गर्न थाल्नुभयो होइन।
Okay. Uh-huh.
उहाँले चाहिँ बाठो कि मान्छे चाहिँ आफ्नो इन्फर्मेसन चाहिँ करेक्ट इन्फर्मेसन राख्नु भएन अरे होइन। एक दुईजना भेटियो पनि, कुराकानी भयो, मायामा चोट पाएरै यहाँसम्म पुगेको म। ओ त्यो स्टार्टिङको जुन प्यानिक अट्याक स्ट्रेस थियो नि त्यो त मायाको कारणले रहेछ।
चोट पाएर रहेछ नि त। ओके।
अब हेर त्यो चोटलाई टिन्डरको एपले कतिसम्म हेल्प गर्छ।
कतिको हिल गर्छ।
मायामा चोट पाएर यहाँसम्म पुगेको म फेरि मायामा नै फस्नु थिएन मलाई। चलाउँदिनँ यो जाबो टिन्डर, खासै रुचि पनि लागेन। त्यसपछि बरु 2 हप्ता फ्यामिलीसँग नै बिताउँछु भनेर सोचेर त्यसलाई टिन्डरलाई पनि छोडिदिएँ अरे। ओके, अब के भयो, छोड्नुभयो उहाँले होइन। अनि बाँकीको 2 हप्ताको बिदा पनि सकियो अनि दिमागमा केही फ्रेसनेस लिएर फेरि फर्किए उही कर्मथलो। एयरपोर्टमा हजारौँ देशका युवाहरू सपनाहरू किन्नका लागि विभिन्न देशको बाटो जानेको भिड थियो। भिडभित्र फाटेका चप्पल अनि उध्रिएका कमिजहरू अनि त्यही सपनाका साथ देशको माटो छोडी उड्दै गरेका भिडमा थिए सुदूरपश्चिमका 15-20 जना कृषिका विद्यार्थी, जो मध्ये 10ले गएको 2 महिनामा नै भगवानको प्यारो बनिदिनु परेको थियो हमासको त्यो आक्रमणबाट। Do you remember?
बिचरा अँ त्यति बेलै रहेछ ऊ।
त्यो साँच्चीकै भएको घटना नि त। त्यही टाइममा उहाँ पनि आउँदै हुनुहुँदो रहेछ। भनेपछि त्यो जुन कृषिको स्टुडेन्टहरू एग्रिकल्चर पढ्नलाई जानुभएको थियो नि, अनि ठ्याक्कै हमास र त्यो वार भइरहेको टाइममा इजरायलको उहाँ त्यही टाइममै हुनुहुँदो रहेछ होइन।
इजरायलको।
That was very sad. अगाडि बढ्यौँ है। सेप्टेम्बर 14 बिहानै सिडनी झरे अनि भोलिपल्टबाट दिनहरू काम घर गर्दै बिताउन थाले। So back to normal now. अब सिडनीमा आइपुग्नु भयो होइन। अनि 14मा आइपुग्नु भयो यहाँ। अनि सेप्टेम्बर 12, सरी, अनि 14मा उहाँ आइपुगिसकेपछि सेप्टेम्बर 22 फ्राइडे काममा एक्कासी टिन्डर चलाएर राइट स्वाइप गर्दै थिए। Again he could not stop himself.
Oh, he didn't stop.
फेरि टिन्डरमा जानुभएछ। त्यही बेला एक्कासी म्याच भइदियो, त्यो पनि एकजना नेपालीसँग।
Oh.
सन्जु, तिमी त टिन्डर चलाउँदैनौ नि होइन?
Did you? I am stuck with the same guy since 2012.
Just kidding.
How unfortunate.
आया बिचरा stuck with the same guy, त्यस्तो भन्नु हुँदैन
होइन, टिन्डरको पर्सपेक्टिभबाट हेर्दाखेरि भनेको नि।
है। अनि फेरि नेपालीसँगै भेट भएछ टिन्डरमा होइन?
अँ।
Okay, interesting.
मलाई चाहिँ अहिले लाइक त्यो अब if he's listening he will kill me. तर होइन, कस्तो चाहिँ हुँदो रहेछ, मैले टिन्डरभित्र कस्तो चाहिँ हुँदो रहेछ, को को चाहिँ हुँदो रहेछन् भनेर लाइक नेपाली केटाकेटी सबै के how does it looks भनेर चाहिँ हेर्न चाहिँ मन लाग्यो कि कन्भर्सेसन सुनेर चाहिँ।
I don't think that's a good idea, Sanju. I don't think you should experiment.
I'm not gonna create profile होइन, त्यस्तो लाइक के चाहिँ हुँदो रहेछ त त्यहाँ, कस्तो how does it function भनेर चाहिँ जान्न चाहिँ मन लाग्यो क्या।
No. कि फेक आइडी गरेर खोलिदिने त एउटा। No, let's not experience. हो, लाइफमा धेरै कुरा एक्सपेरिमेन्ट गर्नुपर्छ। Life is all about experience, but कुनै कुनै कुराहरू नगरेकै ठिक होला सन्जु।
ठिक छ। True, true.
Let's move on है त।
Okay.
अनि उहाँलाई चाहिँ अब यसअगाडि पनि अरू नेपालीहरूसँग भेट नभएको त होइन, तर यसपटक चाहिँ मनमा पराकम्पन नै ल्याउने खालको थियो उनको त्यो तस्बिर। She was very beautiful, उहाँले चाहिँ त्यही भन्दै हुनुहुन्छ। ओहो, अनि यसपछि उहाँको त्यो तारिफ सुन्नु है त अगाडि थोरै। उनी को हुन् कस्ती हुन् थाहा भएन, तर मैले म्यासेज ठोकिदिइहालेँ। कुरा गर्दै गएँ, मैले इन्स्टाको आइडी मागेँ, उनले चाहिँ पहिला तपाईँको दिनुहोस् न भनिन्। अनि फेरि हतार हतार गरेर एउटा साथीको फोटोलाई क्रप गरेर आधा मात्रै अनुहार राखेर नयाँ आइडी बनाई उनलाई आफ्नो इन्स्टाको इन्फर्मेसन सेयर गरे। कति बाटो मान्छे,
है, केटाहरू लास्ट।
कस्तो चम्बु। एउटा साथीको फोटो त्यही पनि हाफ क्रप गरेर इन्स्टाको आइडी बनाएर पठाए अरे होइन।
अनि
उसलाई मन पराइसक्यो तर he is not ready to share his information with her.
No, he is not. So he is hiding आफ्नो आइडेन्टिफिकेसन चाहिँ, तर केटीलाई चाहिँ फेक आइडी बनाएर दिनुभयो अरे, होइन। अनि नयाँ अकाउन्ट बनाएर दिएँ। मलाई चाहिँ खासै इन्स्टा चलाउन आउँदैन है, म त्यति चलाउँदिनँ पनि भनेर बिचमा कुरा पनि थपिदिएँ, किनभने उसले मेरो बारेमा अथवा मेरो पहिचानको बारेमा थाहा पाएर मेरो आइडेन्टिफिकेसनमा केही दाग लाग्छ कि भन्ने डरले पनि आफ्नो रियल इन्स्टा आइडी दिइनँ। स्योर। मेरो फेक इन्स्टा हेरेर नै उनले चाहिँ आफ्नो रियल इन्स्टा दिइन्।
मलाई थाहा थियो, girl innocent, yeah.
Girl will fell for it.
See?
कस्तो बदमास केटो। अब मलाई दोधारमा पर्नबाट त्यो कुराहरूले रोकिसकेको थियो। उनका तस्बिरहरू हेर्दा लाग्थ्यो, यति राम्री पनि कोही मान्छे हुन सक्छ र? सो अनि it's Insta of course है, राम्रो फोटोहरू देखेर उहाँ चाहिँ मक्ख हुनुहुन्छ। बिस्तारै मैले नम्बर मागेँ अनि उनले अन्कनाउँदै गर्दै आफ्नो नम्बर पनि दिइन्। अनि हाम्रो कुराकानी हुन थाल्यो। फोनमा घन्टौँ घन्टासम्म कुरा गर्दा गर्दै आफूलाई मन हलुका भएको महसुस हुन्थ्यो।
यति बेलासम्म केटाले आफ्नो रियल आइडेन्टिटी सेयर गरेको छैन केटीसँग।
छैन, केटीले आफ्नो मोबाइल नम्बर पनि दिइसक्यो।
केटीले चाहिँ सबै गरिसक्यो। See, this is how boys are.
This is how girls are as well.
So stupid.
त्यही त, कति चाँडै क्या, लाइक why Insta पनि रियल सेयर गरिसक्यो, फोन नम्बर you can't.
अँ। तर म त थिइनँ त्यस्तो।
होइन, त्यस्तो हुन हुँदैन।
उम्, उम्, उम्,
गर्ल्स प्लिज बी स्मार्ट. यस्तो आफ्नो फोनहरू सेयर गर्ने होइन नि।
उम्, एक्ज्याक्टली.
त्यही पनि हेर, केटा आफ्नो साथीको त्यही पनि फोटो क्रप गरेर इन्स्टा फेक आइडी दिएको छ।
अँ, एक्ज्याक्टली. है?
अनि उहाँहरूको अब घन्टौँ घन्टौँसम्म कुरा हुन थाल्यो, होइन।
उम्, उम्,
कुराकानी हुन्थ्यो घन्टौँसम्म अनि मन हलुका भएको महसुस हुन्थ्यो। तर बेला बेलामा उनी हराउँथिन् अनि ममा बेमौसमी ज्वरो आउँथ्यो, जुन सिटामोलले निको कहिले पनि भएन।
उम्, उम्हुँ, उम्,
त्यसकारण उनका यादहरू हुन्थे। दुनियाँमा कोही छैन, कसैको पनि कोही छैन, कोही कसैको हुँदैन जस्तो लाग्थ्यो जब उनी हराउँथिन्।
उम्,
अनि दिनहरू बित्दै गए, कुराकानीहरू पनि बढ्दै गए। एक दिन एक्कासी उनमा रुखोपन देखियो।
उम्,
तर मनले भने मान्दै मानेन। म रोकिन सकिनँ आफूलाई उनलाई सम्झिनको लागि। म बिना गल्तीको सजाय र बिना अपराधको अपराधी भई कैदी बन्न राजी थिएँ। उनका रिसहरू शान्त हुँदै गए पनि फेरि पुरानै लयमा फर्कियो हाम्रो कुराकानीहरू।
उम्, उम्।
बिचमा खटपट भएछ, फेरि त्यसपछि 2-4 दिनपछि।
अनि भेटेको छैन अहिलेसम्म?
छैन, फोनमा मात्रै कुराकानी भइरहेछ अहिलेसम्म।
उम्,
संयोग नै मान्नुपर्छ, हामी कुरा गरेको एक महिनामा नै हाम्रो भेट हुने कुरो भयो।
उम्,
मनमा कौतूहलता यति धेरै जाग्यो कि उनलाई भेट्ने दिन सम्झिँदाखेरि नै मन तरङ्गित भएर आउँदथ्यो।
उम्।
स्योर। अनि त्यसपछि पहिलो भेट भनेर उहाँले फेरि छुट्टै एउटा लेख्नुभएको छ प्याराग्राफ, पढौँ है त। पहिलो भेट कसरी भयो उहाँहरूको? नवमीको दिन, टिलिक्क टल्किएका घाम अनि कता कता चिसिएको मन।
वाह!
कस्तो हुन्छ नि, खतरा राइटर हो हुन चाहिँ।
अँ।
अनि बिहानको 3 बजे उठेर काममा पुगेको म घर फर्किँदा 2:30 भइसकेको थियो। तर जाँगर भने अरू दिनभन्दा 2 गुणा बढी थियो। भेट्न जाँदै हुनुहुन्थ्यो फर्स्ट टाइम, त्यही भएर।
उहुँ, अफ कोर्स. उम्,
हतार हतार फ्रेस भएर लुगा चेन्ज गरेर पार्किङमा झरेर गाडी निकालेर निक्लिए। हर्सविल पुगे, सामान किने र फेरि निस्के वेस्टर्न सिडनीतिर।
केटी चाहिँ वेस्टर्न सिडनी।
केटी चाहिँ वेस्टर्न सिडनी।
उम्,
ओके.
हर्सफिल्डबाट भनेपछि त long journey.
Long journey, at least 50 to 60 kilometer.
uh, उम्, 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 उम्,
अब कुन पार्टको वेस्टर्न सिडनी हो, तर at least minimum 1 hour drive. त्यही पनि दिउँसोको 2:30 बजे भनेको त it's pick our सुरु हुन्छ त्यसपछि।
उम्, उम्,
स्योर, ल केटामा चाहिँ डेडिकेसन चाहिँ रहेछ। हुन पनि फर्स्ट मिट हुँदै थियो नि त।
उम्, उम्, उम्।
अनि दिन नवमी थियो तर मलाई, आया सरी, दिन नवमी थियो तर मलाई घटस्थापनादेखि पूर्णिमासम्म लाग्ने दसैँ एकैछिनमा, एकै दिनमा, त्यही दिनमा लागेको थियो।
Oh my God. Such a writer.
Such a writer, होइन?
अँ।
अनि मनभरि खुसी बोक्दै त्यो गाडीहरूको भिड उछिन्दै लागे आफ्नो गन्तव्यतिर। प्रत्येक 2 मिनटमा मलाई 2 वर्ष जस्तो लागिराखेको थियो।
उम्,
अनि लाग्दै थियो, आज समय किन यति ढिलो चल्दैछ?
उम्,
वा ममा नै धैर्यता र परीक्षाको बाँधलाई थेक्न सक्ने कुनै सामर्थ्य नै थिएन। स्योर। अनि म आफ्नो सानो संसारमा सबैलाई खुसी राखी आफू खुसी हुने मान्छे खै कसरी एक अन्जानसँग म यसरी यति नजिक भएँ, त्योसँग मेरो कुनै जवाफ नै छैन। उनीसँग बोल्न थालेपछि ममा जवाफ खोजिरहनुपर्छ भन्ने आवश्यकता पनि आएन। मनमा आज कुनै आशंका नै थिएन उनी आउँदिनन् भन्ने, तर कहाँ आम भन्ने म्यासेजले भने मनमा घरिघरि सताइरहेको थियो। कहिले भन्दा उनी आएनन् भने मनमा चाहिँ डर अलिअलि लागिराखेको रहेछ। अनि उहाँले चाहिँ कहाँ आऊ भनेर सोध्नु भएको रहेछ। अनि अब जाँदै हुनुहुन्छ, he is still driving होइन। अनि मुटु ढुकढुक गर्दै गन्तव्यतिर ड्राइभ गरिरहे र स्टेसनमा पुगेपछि पारीदेखि नै उनीलाई देखेँ। स्योर, फर्स्ट मिटिङ हुँदैछ सन्जु, are you excited?
म मिटिङ भन्दा नि उसको एक्सप्लानेसन कस्तो हुन्छ भनेर चाहिँ एक्साइटेड छु।
अनि ल अब उहाँले चाहिँ स्टेसनमा भेट्ने कुरा भयो, उहाँले कुन स्टेसन चाहिँ भनेर लेख्नु भएको छैन। अब first meeting, he has seen her first time है। उनले भने अनुरूप नै उसलाई त्यहीँ कुरिरहेको थिए स्टेसनमा। आँखाले भेट्ने क्षितिजसम्मको आगमनलाई कुरेको जस्तै भान भइरहेको थियो। टाढैबाट देखे हरियो कुर्तामा सजिएकी पूर्णिमा जस्ती उज्याली उनलाई।
कुर्तामा।
मैले जुनमा कमी त्यति बेला देख्न थालेँ जब उनको सुन्दरता मेरो आँखा अगाडि छायो रे।
ओ
आमामा,
आइया,
अया, भनेपछि उहाँले देख्नुभयो अनि she was
यस्तो romantic मान्छे।
साह्रै रोमान्टिक मान्छे। ल यो लभ स्टोरीमा चाहिँ अगाडि I hope positive ending छ होला है। टाढैबाट उनको सुन्दर प्रतिबिम्ब र मेरो नजर वरिपरि घुमिरह्यो। म त अझ उसको बोलीको फ्यान नै थिएँ। फोनमा बोलेदेखि आजसम्म झन् प्रत्यक्ष सुन्न पाउनु मेरो लागि सौभाग्यको कुरो थियो। उनीसँग बोलिरहँदा म दुखिरहेको टाउको पनि एकैछिनमा एकै पटकमा 100वटा प्यानाडोल खाएर निको भएको भान हुन्थ्यो। अति भएन यो? आया my God, कस्तो फिल्मी के।
Ah, God.
हरियो कुर्ता अनि त्यो सोझो अनुहार, सोझो अनुहार सन्जु, अनि त्यो मधुर बोली, आहा कस्तो मनै पगालिदिने।
सत्य सावित्री।
एकदम कुर्ता लगाएर आउनु भएको रहेछ नि त उहाँ पनि फेरि
अँ भने that's so unusual है।
है।
यहाँनिर कुर्ता लगाएर फर्स्ट डेटमा आउने भनेपछि she must be very extraordinary person. Maybe त्यो नवमी के थियो भनेर पनि हुनसक्छ, पूजासुजा भएर।
हुनसक्छ नै भने if you're going for first date kurta
यहाँनिर कि नेपालमा भएको भए चाहिँ could be a thing, but
सिडनीमा चाहिँ
anyway, let's move on.
anyway let's move on. एकदमै राम्रो लाग्यो, उहाँको बोली मन पर्यो, उहाँको अनुहार मन पर्यो। उहाँले जुनमा पनि कुनै कमजोरी छ जस्तो लाग्न थाल्यो जब उहाँले फर्स्ट टाइम देख्नुभयो उनीलाई। आहा कस्तो मन नै पगालिदिने सुन्दरता। मलाई त्यो एक टक्क भएर उनको अनुहार हेरिरहन मन लागेको थियो, तर मनका कुरा मनमै साँची राखेँ, दिमागमा राखिदिएँ। त्यो सुन्दर मुहार अनि मिठो त्यो मुस्कानलाई आँखामा कैद गर्न मात्रै चाहन्थेँ म। कुराहरू हुँदै गयो अनि थाहा पाएँ आज उनको जन्मदिन रहेछ।
त्यही भएरै कुर्ता लगाएको रहेछ, मन्दिर गएको थियो होला।
ओहो, त्यही मन्दिर गएको थियो होला, के थियो होला, that's why.
That's the time.
अनि जन्मिएकै दिन भेट्न पाउनु म कति भाग्यमानी। उनको जन्मदिन अनि उनीसँगै भेट्न पाउनु भगवान्ले मलाई दिएको त्यो उपहार मलाई अझै पनि विश्वास लागिरहेको थिएन। म जति साथीको रूपमा ऊप्रति नजिक भएको थिएँ, त्यो भेटले अझ धेरै नजिक बनाएको अनुभूति भयो। हामी छोटो भेटलाई बिट मार्दै त्यो सम्झना, हरियो कुर्तामा सजिएकी त्यो मधुर बोली अनि पूर्णिमा जस्तै उज्याली उनलाई फेरि पनि चाँडै भेट्नुपर्छ है भन्ने बाचा गरी बिदाई गरी आफ्नो आवासतिर फर्किए। सो मिटिङ भयो, it was very short meeting, अनि उहाँ फर्किनु भयो होइन। अब यो फर्स्ट मिटिङ थियो सन्जु, अब त्यसपछि के हुन्छ सुनौ है। म उसलाई प्रेम गरिहाल्न पनि सक्दिनँ थिएँ, तर मनबाट हटाउन भन्दा तर मनबाट हटाउन त्योभन्दा हजार गुणा मुस्किल थियो।
किन प्रेम गरिहाल्नु हाल्न सक्दिनथे, मनबाट हटाउने कुरा अचानक कहाँबाट आयो?
किन नि?
I was excitingly waiting त्यो सेकेन्ड पार्टमा के हुन्छ लभ स्टोरी भनेर।
त्यही त, के भयो?
हटाउने कुरा कहाँबाट आयो?
What's wrong with this guy? के भएको अघि भर्खरै त्यस्तो?
त्यही म त पुरा एक्साइटेड भएर यस्तो रोमान्टिक मान्छे अब लभ स्टोरी कहाँ पुग्छ भन्दै सोचिरहेको थिएँ एक्साइटिङली।
त्यो पहिला फर्स्टमा एउटा मायामा चोट पाएको भन्नुभएको थियो नि त, सायद त्यो ट्रमाले गर्दाखेरि हो कि he doesn't wanted to have love relationship। त्यही भएर टिन्डरमा अनि फेरि कुर्ता लगाएको सोझी केटी देखेर त्यस्तो गर्न मन लागेन कि।
I don't know. Let's hear out.
I don't know, it's too complicated. अगाडि हल्का चाहिँ भन्नुभएको चाहिँ के भइरहेछ भनेर, मेरा आफ्नै कमजोरीहरू थिए जसले हामीसँगै जिन्दगी कटाउने प्रण गर्न सक्दैन थियौँ, तर उनी बिना बाँच्नु प्रत्येक सेकेन्ड मर्नु बराबर थियो। मेरो हृदयमा अजम्बरी भएर बसेकी थिइन् उनी। उनको त्यो अतुलनीय एवं अवर्णनीय मोनालिसाको जस्तो मुस्कान अनि सुर मिलाएर बजाएको मिठो सङ्गीत जस्तो उनको बोली अनि फक्रिएको गुलाबको जस्तो उनको रूपले पहिलो भेटमा नै मलाई मोहनी लगाएको थियो।
Like, I need facts. I need facts. के कमजोरी त्यो पहिलो भेटमा के के भयो?
I need facts.
I need facts. I need specification.
Oh my God, पुरा कस्तो लेखेको के लेख्नलाई चाहिँ होइन, तर what's happening in real, यो एकदम ड्रामेटिक भयो कि यो।
Exactly. त्यही भने टु ड्रामेटिक भयो कि if you wanna hear, I wanna hear the facts in the story.
के भयो, के भयो?
के भयो, के कमजोरी भयो, फर्स्ट भेटमा के के भयो?
त्यही। अनि यस्तो माया गर्थे ऊ, यति राम्रो थियो, मोनालिसाको जस्तो मुस्कान, so why don't you said something?
Yeah.
अब at least I like you भनेर स्टार्ट गरेको भए पनि हुन्थ्यो नि त।
Okay.
Okay, let's read होइन।
I'm excited.
फेरि वास्तविकता प्रेम मिठो अनुभूति हो, जो उमेरमा अरूसँग भावना मिल्छ अनि उसैसँग माया बस्छ। प्रेम अन्तर्हृदयबाट आफै प्रस्फुटन भएर आउने भावना हो। प्रेम हृदयको चाहना पनि हो। आँखाको हेराइले बिस्तारै मुटु छुन थालेपछि थाहै नपाई प्रेम बस्दो रहेछ। तसर्थ प्रेम स्वतः स्फूर्त भावना पनि हो। प्रेम एक आत्माद्वारा अर्को आत्मामा विशेष रूपले सञ्चालित हुँदो रहेछ। कहिलेकाहीँ प्रेमले शब्दको सहारा खोज्छ, पग्लिएको श्वास अनि धड्कनको मनले पनि भावनालाई बुझ्ने कोसिस गर्दछ। कहिलेकाहीँ मौनतामा पनि प्रेम हुन्छ, त्यसैले मौनतालाई पनि बयान हुन दिनुपर्छ। हरेक शब्दहरू मौन भएर बसी कति लेखे कि भगवान्,
कसैले what is love भनेर सोध्यो भने एक्सप्लानेसन कपी एन्ड पेस्ट गरिदियो हुन्छ।
नेपालीमा कपी एन्ड पेस्ट। कहिलेकाहीँ हो नि,
माया के हो भनेर सोध्यो भने चाहिँ यो कपी एन्ड पेस्ट गरिदियो हुन्छ।
कस्तो लेखेको कि अब दुई चारवटा मात्रै बाँकी छ, अब म पढ्दैछु।
ओके।
कहिलेकाहीँ मौनतामा पनि प्रेम हुन्छ, त्यसैले मौनतालाई पनि बयान हुन दिनुपर्छ, किनकि शब्दहरू त हरेक दिन दोषी नै बनिन सक्छन् यहाँ। अब उहाँको साहित्यिक लेखाइलाई बुझ्न गाह्रो भयो सन्जु मलाई यहाँनिर। जे होस्, प्रेम भनेको चाहिँ स्वतःस्फूर्त आउनुपर्छ, कसैले फोर्स गरेर हुँदैन भनिराख्नु भएको छ उहाँले। तर अब के भयो त, के भयो अब त्यसपछि केही थाहा छैन।
त्यही।
अब हामी लास्ट प्याराग्राफमा छौँ, अब सस्पेन्स यहीँनिर खुल्छ है त।
ओके।
थाहा छैन किन मैले तिमीलाई यति धेरै म्यासेज गर्छु, तिम्रो रिप्लाई नआउँदा पनि किन तडपिन्छु। ए, उसले उताबाट रिप्लाई आउन नै बन्द हुन थालेछ।
ओके भनेपछि I think किनभने केटीले पहिल्यैदेखि अफ एन्ड अन गरिरहेको थियो नि त, मन लागेको बेला बोल्ने अनि कति टाइमसँग आउट अफ कन्ट्याक्ट हुने त्यस्तो गरिरहेको थियो नि त। I think she was not fully into him as he is, त्यस्तै लाग्यो मलाई चाहिँ।
अनि फेरि त्यसको त्यो सेकेन्ड लास्ट प्याराग्राफमा उहाँले भन्नुभएको थियो नि त, म उनलाई प्रेम गरिहाल्न सक्दिनँ थिएँ,
फेरि उसले फेरि आफ्नो फल्ट देखाइरहेछ नि त फेरि।
उनलाई प्रेम गर्न सक्दिनँ थिएँ र मनबाट हटाउन पनि सक्दिनँ थिएँ, मुस्किल थियो मेरो भावनाहरू साट्नलाई भन्नुभएको थियो कि।
अनि फेरि मेरो बाध्यताले गर्दाखेरि प्रेम गर्न सक्दैन थिएँ भनेर भन्नुभएको थियो नि अगाडि पनि। फेरि कसको फल्ट हो त?
सो लुक्स लाइक he त्यो फर्स्ट भेट भएपछि चाहिँ उहाँले केही डिस्टेन्स मेन्टेन गर्नुभयो जस्तो छ सर्टेन टाइमको लागि।
तर फेरि उसले म्यासेज गरिरहेछ नि त उसलाई, केटीलाई।
अनि अलि पछि आएर फेरि उसलाई रियलाइज भयो प्रेम भनेको स्वतस्फूर्त हुनुपर्छ अनि यताउता भन्नुभयो। अनि then I think he started messaging her होइन।
Okay.
थाहा छैन किन मैले तिमीलाई यति धेरै म्यासेज गर्छु, तिम्रो रिप्लाई नआउँदा किन यति धेरै तडपिन्छु भनेर। मलाई अझै पनि लाग्दैन कि तिम्रो चिन्ता गर्ने अधिकार ममा छ भनेर। तर मनले मानेन, तिम्रो चिन्ता गर्दिनँ भनेर हजार कोसिस गरेँ, तर हरेक दिन तिम्रो सोचाइ अनि तिमीसँग बिताएको त्यो एक पललाई म बिर्सिन सक्दिनँ। यदि मैले केही गल्ती गरेको छु भने मलाई माफ गरिदिनु।
That's it?
No, अगाडि एक लाइन बाँकी छ। म जे जस्तो अवस्थामा छु त्यसले मलाई आफै भने खासै असर पर्दैन, तर म भगवान्सँग प्रार्थना गर्दैछु तिमी जहाँ छौ, जुन दुनियाँमा छौ, खुसी रहनु। तिम्रो खुसीमा म मेरो आफ्नो खुसी खोज्ने प्रयास गर्नेछु। प्रिय साथी from Sydney. And that's the end.
That's the end?
के हो? What's wrong?
यो त के
मैले बुझिनँ सन्जु, मलाई बुझाइदेऊ के भयो यहाँ?
त्यही त भने कस्तो यो पोएट्री धेरै भयो, स्पेसिफिकेसन, एक्सप्लानेसन, फ्याक्ट्सहरू कम भयो। अनि मेन कुरा अनि I don't know दिजु, तर म चाहिँ के सोच्छु भन्दाखेरि एकचोटि भेटेर how someone could fall into with हुन्छ नि someone
वान साइडेड लभ भयो जस्तो लाग्यो मलाई एन्डमा चाहिँ, थाहा छ? Because she was so beautiful. उहाँले चन्द्रमा जुनमा पनि दाग देख्न थाल्नुभयो when he met that girl.
ब्युटिफुल, त्यो इमोसन्सहरू मजाले एक्सप्लेन गर्नुभएको छ। I totally understand that होइन, तर टु बिल्ड that attachment हुन्छ नि, कसैको सहारामै बाँच्ने गरी, कसैलाई त्यो हुन्छ नि सम्झनाको सहारामै बाँच्ने, कसैको यादहरूमै जिन्दगी काट्न सक्छु भन्ने टाइपको भाइब्स आउनलाई त, त्यो feelings आउनलाई त you should exchange enough of time and emotion with each other together होइन र, सर्टेन टाइमको लागि जस्तो लाग्छ मलाई चाहिँ।
It takes time. Time लाग्छ।
एउटा पहिलो भेटमै छोटो मिठो गफगाफमै यस्तो डिप हुन्छ जस्तो लाग्यो।
अनि फेरि के वान साइडेड लभ हो जस्तो लाग्यो सन्जु तिमीलाई? उसले चाहिँ एकदमै मन पराएको, he was attracted एकदमै होइन, फिजिकली चाहिँ he was fully attracted towards her. अनि फेरि पहिलाको त्यो पास्ट ट्रमाले गर्दाखेरि no I can't continue love relationship चाहिँ भन्ने भयो होला।
मेबी हुन नि सक्छ।
अनि That's why उहाँलाई चाहिँ कन्टिन्यू चाहिँ गर्न मन लागेन, but then he can't forget her. अनि नाउ चाहिँ यस्तो सिचुएसन भइसकेपछि कि अब टिन्डरमा भएको केटी पक्कै पनि she was looking for someone and maybe she found someone होइन त्यहाँ। अनि then she stopped responding back to his message.
exactly.
त्यो म्यासेजहरूको रिप्लाई आएन जस्तो मलाई चाहिँ त्यस्तै लागिरहेछ।
त्यो पनि हुनसक्छ। पहिला पनि उसको अफ एन्ड अन हुन्थ्यो, अल अफ अ सडन बोल्न छोड्थ्यो, त्यस्तो त्यस्तो भन्ने कुराहरू आइरहेको थियो नि त त्यहाँनिर। अनि त्यो पनि हुनसक्छ, किनभने केटीले चाहिँ सिरियसली नलिएर जस्ट भेटौँ न त हुन्छ नि, गफ गरौँ न त भन्ने टाइपले उ गरेको, तर उसलाई चाहिँ एकदमै धेरै अट्र्याक्सन, फर्स्ट फोटोदेखि नै एकदमै धेरै अट्र्याक्सन भएर होइन, एकदम एट्र्याक्टेड भएर त्यस्तो डिप लभमा फसे जस्तो, वान साइडेड लभ भएर यस्तो साहित्यको सिर्जना भयो जस्तो लाग्यो मलाई।
वान साइडेड मेल हुनुहुँदो रहेछ सिडनी, अनि उहाँ हर्सफिल्डमा बस्नु हुँदो रहेछ। सो पक्कै पनि यदि तपाईँले हाम्रो यो अनफिल्टर्ड कन्फेसन हेरिराख्नुभएको छ भने please send us what happen after that, we really wanna know.
अनि तपाईँको साहित्य लेखाइ एकदमै मिठो थियो, एकदमै राम्रो थियो। I think you should be writing and expressing your feelings through your words. एकदमै राम्रो लाग्यो मलाई। अनि साथसाथै तपाईँको स्टोरी फिडब्याक चाहिँ as a listener, your listener, story listener, तपाईँ चाहिँ अलिकति अघि पनि भनिसकेँ मैले, फ्याक्टहरू एक्सप्लेन गरिदिनुहुन्छ भने फ्याक्टहरू अनि स्पेसिफिकेसनहरू के भयो एक्ज्याक्टली भन्ने कुरालाई चाहिँ अलिकति धेरै होइन explanation गरिदिनु भयो भने चाहिँ
Because as a listener we want to know what happen भनेर।
एक्ज्याक्टली त्यस्तो खालको भयो भने चाहिँ अझै मजा आउँथ्यो है स्टोरी सुन्न।
हो
राइटिङ त ब्युटिफुल्ली रिटर्न, सो नाइस होइन, तर त्यो स्पेसिफिकेसन भयो भने स्टोरीमा पनि क्ल्यारिटी आउँथ्यो हामीलाई पनि, अँ भनेर अझै धेरै जजमेन्ट्सहरू, not judgements like त्यो कमेन्ट्सहरू हुन्छ नि, हाम्रो थट्सहरू राख्न पाउँथ्यौँ हामीले स्टोरीमा है।
हो नि।
Please send us what happen after that. हजुरको अहिलेको लभ लाइफ कस्तो चलिरहेछ, and don't give up, it's too early, don't give up. राम्रो मान्छे तपाईँले भेट्नुहुन्छ अनि तपाईँ एउटा यस्तो व्यक्ति हो जस्तो लाग्यो मलाई चाहिँ, जसको मन चाहिँ एकदम सफा छ, मनमा एकदमै धेरै माया छ, and you are ready to give all that love to someone, but don't find it Tinder. I don't think you can find your true love in Tinder. I might be wrong, तर I don't think Tinder is a good platform. Come out of that Tinder, go and actually meet person.
Go on Bumble हो क्या
Leave Tinder.
यस्तो भन्छ नि आजकल टिन्डर चाहिँ एकदम फेक पिपुलहरूले चलाउँछ अरे, बम्बलमा चाहिँ जेन्युन मान्छे भेटिन्छ भनेर आउँछ नि आजकल।
Oh, oh.
So get out of Tinder, get into the Bumble.
So I think meeting someone. Don't listen to Sanju. Go and meet someone in person.
Okay.
गएर यस्तो हुन्छ नि, लाइक हुन्छ नि, come out of this social media platform, come out of Tinder, whatever. गएर इन पर्सन भेट्नुहोस् अनि अप्रोच गर्नुहोस्। Looks like you're a very loving and kind hearted person. हामी चाहिँ दुवैजना we are big fan of your writing, एकदमै मन पर्यो।
Yeah, exactly.
I'm sorry, I think मैले त्यो नेपाली पढ्नमा चाहिँ धेरै जस्टिफिकेसन गर्न सकेँ जस्तो लागेन।
होइन, you did good thing.
Thank you.
अनि यो भनिराख्नु भयो हजुरले, मैले कट अफ गरेँ हजुरलाई।
अँ, that's fine.
A okay, सरी।
अँ,
अनि अर्को कुरा चाहिँ हजुर एकदमै राम्रो लेख्नु हुँदो रहेछ। यो जुन तरिकाले हजुरले लेखेर हामीलाई पठाउनु भएको छ नि, please please, if you are in relationship or if you are talking with some girls, as a woman, as a girl होइन, मैले चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि keep writing those beautiful explanation होइन, के त्यो उसको बारेमा प्रशंसा गरेर चाहिँ उसलाई म्यासेजहरू पठाउनुहोस् प्लिज प्लिज।
अझ उसलाई सुनाउनु फोनमा।
फोनमा सुनाउनु, बेला बेलामा लेखेर म्यासेज पठाउनु, यस्तो राम्रो क्रिएटिभिटी आर्ट त्यो छ नि हजुरसँग होइन, just use it in right person.
Yeah, मैले भन्नै बिर्सेको, that's correct.
So है, किनभने as a girl I love hearing those from my husband, he does that sometime. तर
Who doesn't? Even me.
Exactly है, त्यो लेभलको प्रशंसा।
Even makes so अनि it makes such a difference in the morning when you get ready to even go to work, if your partner or boyfriend or husband will compliment you with a few words.
Exactly. Exactly.
Ah,
That's the best thing for a girl. That's the best thing.
correct.
त्यही भएर तपाईँको यो राइटिङ स्किल चाहिँ share with your girl whoever you talking to or planning to have a love relationship with.
Yeah, and don't give up.
Don't give up. Yeah, don't give up.
Yeah.
You deserve the best.
Okay.
I think you're such a nice, positive person with your writing and all the feeling you're expressing.
Correct. Correct.
So don't give up on love. Yeah.
Yay. Okay. कस्तो भयो त सन्जु आजको तिम्रो एक्सपिरियन्स?
एकदम रमाइलो भयो दिजु, एकदमै रमाइलो भयो। I love this episode. एकदमै रमाइलो भयो।
Thank you.
अनि सेयरिङ म लाइक हुन्छ नि, अरू स्टोरी पढेर, कसैको स्टोरी पढेर म चाहिँ त्यो आउँछ नि नेप्लिज इन अस्ट्रेलिया कन्फेसनहरू आउँदाखेरि पनि म गइरहेको हुन्थेँ कि त्यहाँ कमेन्ट हान्नलाई के, कति कमेन्टहरू, "No, this is wrong, you're doing it wrong, you should be doing this way, this is how it happens" हुन्छ नि, त्यस्तो त्यस्तो हानिरहेको हुन्छ क्या कमेन्ट होइन।
अँ। ए हो?
तर आज यहाँ आएर यो रियल स्टोरी पढेर कमेन्ट्स गरेर होइन, आफ्नो ओपिनियन राखेर कतिपय हजुरहरूलाई फ्रुटफुल हुनसक्छ, कतिपय कुराहरू लर्न गर्न सक्नुहुन्छ हजुरले, हजुरको स्टोरीबाट हामीले पनि लर्न गर्न सक्छौँ होइन।
अँ। हो नि, of course. Yeah.
So it was such a good experience. Thank you so much for having me.
Thank you. Thank you very much. मलाई पनि आज एउटा एपिसोडमा यस्तो ब्युटिफुल को-होस्टले साथ दिँदा मलाई पनि आज एकदमै आफूलाई ए ल ओके, हाम्रो यो एपिसोड चाहिँ राम्रो हुन्छ जस्तो लागिरहेछ। Thank you so much for your time. It was amazing to have you.
Thank you so much for having me here the. एकदमै रमाइलो भयो गफ गाफ गर्नलाई होइन। र तपाईँहरूलाई पनि आफ्नो कन्फेसनहरू, आफ्नो फिलिङ्सहरू सेयर गर्न मन छ भने अन एयर विथ साजलाई कन्ट्याक्ट गर्नुहोला, इमेल गर्नुहोला। हजुरको सेयर सँगसँगै हामी पनि हजुरको स्टोरीलाई लर्न गर्दै अनि यसरी सेयर गर्नेछौँ।
Thank you.
Yeah, do you wanna say more about it the?
Thank you so much. यति धेरै कन्फेसनहरू मैले तपाईँहरूको पाइराखेको छु, so please be with me. It's gonna take time, किनभने मसँग थुप्रै कन्फेसनहरू छ and I try my best to match up with the personality or the person who comes as a co-host. Please तपाईँहरूको कन्फेसन चाहिँ पठाइराख्नु होला। यसै गरी नै हामी समेट्ने कोसिस गर्नेछौँ। अनि keep supporting, keep showering me with the love and support which I need it the most at the moment. अनि वान्स अगेन हामी सबै अडियन्सको तर्फबाट ब्युटिफुल सन्जुलाई पनि thank you so much.
Thank you so much.